Morning and welcome back again to the vlog. आज चाहिँ back to Sony A67 सानो क्यामेरा भ्लग गर्दैछु। And you know guys what happened, where I am? I am here at Chitwan. Last night, हिजो राति अस्तिको भ्लग हेर्नुहोस् अनि बुझ्नुहुन्छ क्या what happened, त्यो all the rainfall and flood, landslide, oh my god, boy oh boy, everything got messed up. And हिजो राति क्विक स्टोरी, हामी हिजो राति पोखराबाट यता चितवन आइपुग्यो विथ अल्टरनेट रुट, त्यो पनि गैडीगोठ हुँदै निस्किएको। अनि डिफ्रेन्ट स्टोरी क्या, त्यो भ्लग गरेर हेर्नुहोस्। एन्ड आज बिहान what I wanna show you, look at my कारको कन्डिसन क्या, द्याट यस्तो बिजोग छ कि, यस्तो बिजोग भएको छ। It was like यस्तो अफ रोड, यस्तो हिलो थियो, भित्रको पनि त्यस्तै छ। I need to take my car to car wash and that's the thing क्या। बाटो was too off road, too dangerous, too adventurous, सबै कुरा एकैचोटि भयो क्या। And I was like trying my best and I made it to Chitwan. मैले ड्राइभ गरेँ। Hats off to this car यार। कसले भन्छ 1000 सिसीको मात्रै हो, you cannot drive, it all depends upon the driver's hand. So हामी चाहिँ हिजो we stayed in this resort out here चितवनमा। अब आज चाहिँ we gonna head back to Dharan, that's the plan. Dad ममहरू सबैजना फ्रेसअप हुँदै हुनुहुन्छ। किन्नु त अफ रोडमा मलाई कुदाउनु मन लाग्ने गाडी चाहिँ यो हो क्या। This is the टोयोटाको के भन्छ प्राडो हो कि 4x4 हो के हो, दामी कुद्छ नि यो गाडी। तर के गर्नु, आफ्नो त स्कोडाले काम चलाइदिन्छु म। सो फर ब्रेकफास्ट हामीले के छ भने होटलमा we got lots of dahi, muesli, oats, आमामा variety. And what I love the most is sausage, and I'm gonna have some few breads आजलाई। Good morning.
Good morning, good morning.
अब लु ब्रेकफास्ट खाऊँ। के मेरो चाहिँ I like to have curd and muesli in the morning. के मिठो लाग्यो सबभन्दा? ओट्स नै।
Healthy.
मैले त म्युस्ली खाएँ, अलिकति ओट्स खाएँ, ससेज एन्ड मेरो अमलेट आउँदैछ। And I'm gonna have bread and omelette. I got my Americano. हाम्रो तेरो ब्रेकफास्ट यति हो?
अँ।
यो फर्स्ट राउन्ड हो भन्न, यो स्टार्टर मात्रै, यसको अझै आउँदैछ।
होइन।
मर्निङ दाई, मर्निङ। देब्रेले गरेँ दाइलाई अस्ति पोखरामा भेटेको थियौँ, फेरि हामी चितवनमा पनि फर्केपछि दाइ टेक्समा फेरि सबैजना आउनुभएछ। ओ त चाहिँ कहाँ चिल्लर पार्टीसँग गएको होइन? हामी खाएर आधी घन्टा भइसक्यो ब्रेकफास्ट खाएको, त्यो अझै ब्रेकफास्ट सकेको छैन। खै कत्रो छ हौ ड्रम चाहिँ, टोइलेट जाँदै खाँदै आउँदैछ कि क्या हो? भाइ सर्भिस यस्तो छ कि just in loves to have food, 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 nothing much क्या। त्यो अझै खाएर बसिरहेको छ, जाँदिनँ अरे घुम्नु।
जुत्ता त खोइ,
आजको वेदर चाहिँ फेरि पुरै क्लिन्ड अप, घाम टिलिक्क भइसकेको छ। मुगलिङ नारायणघाटको बाटो पनि खुलिसक्यो होला, बट काठमाडौँ जाने बाटो चाहिँ बन्दै छ अरे पोखराबाट, सिन्धुली पनि बन्द। And now we are heading to गाडी धुनुलाई यस्तो फोहोर छ कि म आफै धुन्छु होला अरे आज त गाडी।
गाडी त धुने नै हो त, आफूलाई चाहिँ धुनिस् नि, फेरि आफूले पनि सफा गर्नु पऱ्यो नि।
मैले धुएन, नुहाएन, म त्यत्तिकै हिँडिरहेको छु।
धुइस् नुहाइस् होइन? ड्राइभरहरू फेरि त फोहोरी हुन्छ नि त, नुहाइ नुहाइ हिँड्ने खालको हुन्छ।
हिजो त्यतिकै सुतेको यो ननुहाइकन।
ए डाक्टर
ओ हिजो त अनि गलेर कस्तो भइसकेको थियो
हिजो त को नुहाउँछ त, म पनि पानी खल्लो पारेर सुतिहालेँ।
खल्लो, म त त्यो पनि पारिनँ, म माटैसँग सुत्दिएको हिजो।
हल्ला पनि नपारेको यो कस्तो बोली।
नारायणी खोला त कत्रो ठुलो बढेको रहेछ नि त अस्तिभन्दा। गाडीलाई चाहिँ हामीले यहाँ वासमा छोडिदिएका छौँ, सबै बन्द भएको कारण वासिङ सेन्टरै खुला थिएन, सो गाडी के अरे बाइक बनाउन पनि धुनु दिएको छ।
ब्ल्याक
ल हामीले यता गाडी पनि धुयौँ, हामी यता यता घुमेर पनि आयौँ। ल thank you so much Ramesh दाईलाई धेरै धेरै धन्यवाद। हामी अब चाँडै भेटौँला, अब एकचोटि ट्रिप जानुपर्छ सँगै मिलाएर।
फेरि फेरि जुत्ता लाउन। ओके ब्रदर, ओके।
ओके ल बाई। लु ड्याड चाहिँ यता अब गुरुजी भइसक्नु हो। ब्याग्स एभ्रिथिङ प्याक, 12 बजिसक्यो and now we are leaving for Dharan. सुरुमा point is Hetauda and yes हामी यो ठाउँमा बसेको भरतपुर गार्डन एन्ड होटलमा। हामीले यहाँ चाहिँ अहिले सिडिओले लाइक 75% अफ भनेर दिनु भनेर भन्नुभएको थियो, जो जो स्टक हुनुभएको छ, so we got that off percent also. Now let's go. म कुदाउने होला बाबा, हट्नु त। कहाँ जाने हामी?
जानु त धरान जाने हो, तर पहिलो डेस्टिनेसन म्यापमा फिक्स भयो Hetauda. Next destination 76 kilometer from here.
Hetauda र फेरि म भनौँ होइन, Hetauda र म भनौँ कथाले कता लान्छ त्यता जाने
It gonna take 1 hour. कथाले कता लान्छ, हेटौडाले पत्लाया लान्छ कि हेटौडाले सिन्धुली लान्छ, कथाले डिमान्ड गर्छ त्यहाँ
कि त्योभन्दा पनि फेरि अर्कै डेस्टिनेसन पनि हुनसक्छ। Stay tune, let's go.
हुनसक्छ।
अब स्ट्रेट हाइवेमा भेटौँ। हामी स्ट्रेट अगाडि बढाइ बढाइ छौँ। Now it's more 35, half the way आइसकेका छौँ। हाफ the वेमा we gonna reach Hetauda.
पछाडिपट्टि सबैजना गुड नाइट मोडमा हुनुहुन्छ। आइरहदी गुड नाइट। ड्याडले सल्ल अगाडि बढ्दै जाँदा फेरि पनि बादल आइसकेको छ। Welcome to Hetauda बजार आइसकेका छौँ। ओइ हाम्रो फुडम्यान, खानेकुरा कहाँ छ? ठिक छ। हाम्रो ट्रिपमा चाहिँ म ड्राइभर, म खलासी, बाबा ड्राइभर, अनि हाम्रो खाना खोज्ने मान्छे पछाडि छ, खाना क्यासियर खोज्ने मान्छे बुनु, सर्भेस चाहिँ खाना खोजेपछि खाने मान्छे हो सर्भेस होइन, अनि logistic manager म मम्मीको त्यही, मम्मीको आफ्नै छ दुनियाँ, आफ्नै छ संसार, केही छैन।
बोल्नु logistic manager and accountant.
सर्भेस चाहिँ त्यही खाएको खाइ खाएको खाइ, यो यताबाट आउँदाखेरि मात्रै अझै 100 केजी पुग्छ र यार सर्भेस। ब्रेकफास्टमा आज 1 घन्टा खाइदिएको क्या, केही कुरा पनि बाँकी राखेको सबै डबल खाइदिएछ अरे क्या यसले। हेटौडा बजार हामी खानु आइसकेका छौँ थकाली खाना बुङ्रो, यसले खोजेको ठाउँ हो। भोक लाग्यो कि मलाई यस्तो खानु मन लाग्यो कि।
ल मैले बुझेँ भने कि सुन्न, ओइ ओइ मूर्ख, हामी फेरि कुरै नभन है, त्यो कन्भिन्स त हुन्छ जानु मिल्दैन भनेर पन्जाबको कता कताबाट जानुपर्छ होइन।
Even for me. थाहा छ यहाँ। दिनु न।
ल ल पक्न त राम्ररी दिन्छु। खायो
ए बिस्तारै खानु।
खा, अझै खा, अझै एक बाइट खा, अझै एक बाइट, अझै एक बाइट।
यसमा आउँछ यता। एउटा फेरि अलिकति दिनु न।
के खाएको हो यो? काफल कि वाफल?
वाफल।
तेरो भाइले खाएको चाहिँ हेर्न आमामा।
यसमा बुझ्छ के हो? ल
हाम्रो लन्च चाहिँ अन the plate दामी रहेछ त, ठुलो थालमा। के खाम के खाम। यो चाहिँ के हो यो?
लोकल हो यो।
ड्याडले चाहिँ हाल्नै पर्छ फोटो खिचौँ भनेको टक्कसँग।
ल खिच मेरो खिच, ल
आज खाना मिठो छ, दाल पनि टु गुड। नेपालीलाई दाल भात।
बहिनी पानी
लन्च पनि खाइयो, भात खाएपछि चाइनिज चिज, कफी, किनभने I feel so sleepy. यसले त चारचोटि थपेर खायो। ओ वाउ, पानी पो पर्न थालेछ। ल फेरि हामी चाँडै भेटौँला। Okay, so now let's get back to car and start moving ahead. हामी यात्रा लामो छ, धरान पुग्नुपर्ने छ। So that's the thing. Anyway, cheers. Dessert पनि आइसकेछ हाम्रो, यो दामी रहेछ यार यो फ्लेभर चाहिँ। खाना पनि खाइयो, अब खाना खाएपछि डेजर्ट।
डेजर्ट चाहिँ वाफल खाइयो। अब सबैलाई पचाउनलाई चाहिँ पान 3 in 1 medicinal value, digestion value भइहाल्यो मेडिसिनल भ्यालुमा। अनि अर्को आफूलाई एकदम धार्मिक शुद्ध भयो जस्तो फिल हुन्छ कि पान खाएपछि। हो त नि, पानलाई शिवजीमा चढाउँछ के गर्छ होइन, अनि आफूलाई शिवजी भयो जस्तो फिलिङ हुन्छ कि पान खाँदा।
यो बाटोमा पनि यस्तो पहिरोहरू गएको छ, ठाउँ ठाउँमा पहिरोहरू गएर यस्तो छ बाटो। हिजोको पानीले त डेन्जरै भएको रहेछ।
गाह्रै रहेछ है जङ्गलको बाटो।
अब अहिले यो बाटोहरू हेर्दाखेरि हामीलाई पनि जाने हो। यहाँ पनि पहिरो गएको छ। कालो बादल फेरि आइसक्यो मन्डराउँदै मन्डराउँदै। अब यस्तो बादल देख्ने बित्तिकै चाहिँ पानी पर्छ भन्ने लागिसक्यो। एन्ड छेउछेउमा बाटोमा हेर्नुपर्छ पहिरै पहिरो गएको मात्रै छ क्या, जता हेर त्यतै ल्यान्डस्लाइड ल्यान्डस्लाइड ल्यान्डस्लाइड। बट यो बाटोमा अलिकति ल्यान्डस्लाइड आए पनि झ्याप्पै बाटो छोप्दैन रहेछ कि, अलिकति आउँदो रहेछ छेउमा, सानसानो यो चुरे हो नि त, चुरेहरूको चुरिरहेको हुन्छ बेला बेला। बाटोमा फेरि यो ठाउँमा पनि यसरी पहिरो गएको छ।
अनि बाटोभरि पानी पानी मात्रै गरेर
ओ ओ ओ ओ my God, यहाँ पनि पुरै पहिरो। यहाँ अब यहाँ त कुन बेला, यो त भर्खर झरेको छ, यो भर्खरै झरेको।
कहिले भर्खर
ओ सबैतातिर हेरेछ यार।
राति त हिँड्नु।
यहाँ पनि पहिरो पहिरो गएको छ बाटैभरि। काठमाडौँमा त पुरै बाढी आएर कत्रो पानी परेको थियो। सो त्यो बागमतीतिरको पानी जुन बगेर आउँछ, बगेर चाहिँ यो बागमती खोला ठ्याक्क तल यहाँ के जिल्ला हो यो? This is the Bagmati bridge. त्यही काठमाडौँबाट बगेर आउने खोला यही नै हो। एन्ड यत्रो खोलै थिएन क्या यो अस्तिसम्म, अहिले कत्रो बढेको छ क्या बाफ्रे।
यो बागमती चाहिँ हामी मकवानपुर आए, त्यहाँ देखा बोर्ड, यो मकवानपुर जिल्ला यहाँबाट सुरु भयो, यो सीमा क्षेत्र सिधै मकवानपुरको।
देखियो भाइ,
अब यो पुल क्रस गर्ने बित्तिकै सिन्धुली जिल्ला, सिन्धुलीको सीमा क्षेत्र सुरु हुन्छ। यो बागमती भनेको काठमाडौँ उपत्यकामा ओरिजिन भएर आएको बागमती, जसमा चाहिँ विष्णुमती के के मती सबै काठमाडौँको यो दुई दिनमा जति पानी फुल भएको थियो त्यो पानी सबै एक्जिट चोबारको डाँडाबाट एक्जिट हुँदै यो आएको छ। त्यस कारण खोलाको साइज अहिले बढेको छ नर्मली अरू बेलाभन्दा। यो खोला चुरे भावर क्षेत्रमा छौँ अहिले हामी। चुरे भावर क्रस गर्दा यो अब मधेस प्रवेश गर्छ। मधेस तराईमा पुग्दाखेरि यो सर्लाही जिल्लाको छेउछाउमा बागमती पुल छ अर्को, हाम्रो महेन्द्र राजमार्गमा, त्यहाँ देख्न सकिन्छ।
यहाँ त पुरै पहिरो।
थिएन नि यो अस्ति
यो थिएन बाबु, अड्किन्छ है।
बिस्तारै उठाउन
यहाँ त पुरा पहाडै काटेर ढुङ्गै ढुङ्गा सब झरी पठाएछ मुनि।
यता तलतिर हेर्नु, भर्खरै हो यो त, हल्का कुराको।
लो है लु, पहिरो कति जाने हो, गएको हो। छिटो जाउँ छिटो जाउँ, ढुङ्गा आउँदैछ ढुङ्गा। रात पनि पर्न आँटिसक्यो। The time is 5:42, almost gonna be 6। अस्तिको दिन 3 दिन अगाडि यो बाटो आउँदाखेरि it was like clean clear क्या, केही थिएन पहिरोहरू केही त्यस्तोहरू केही पनि थिएन। बट हिजोको रेनले एकै दिनमा ए फेरि देखाइदिइहाल्यो। यता पनि त्यस्तै छ।
अब छिटो हिँड न।
आम्मामामामामा, यहाँ त के हो यस्तो पक्नु।
ओ 5211।
ल welcome to Sindhuli बजार। हामी सिन्धुली आइपुग्यौँ र अब चाहिँ हामी फेरि सिन्धुलीबाट अगाडि अगाडि काठमाडौँ जाने बाटोमा जान्छौँ, जहाँ चाहिँ हाम्रो अस्ति बसेको रिजोर्ट छ। सेम प्लेस सेम ठाउँ। हम आ गए हमारे फेरि गणपति रिसोर्ट में। आज चाहिँ प्याक छ जस्तो छ है केटाकेटी हो।
केटाकेटी अरे, तिम्रो के बाउ हो?
गाडी चाहिँ टन्नै छ।
ओ मान्छे पनि टन्नै छ। Also we are having our dinner अहिले चाहिँ। एन्ड मलाई चाहिँ के हो भने दिउँसोको जुन खाना थियो कालो दाल बेसी खाएर पेट अलिक अपसेट अपसेट जस्तो भइरहेको छ, त्यही भएर I just order what is this, you know, this is simple thing, जाउलो।
This is your motherhood. That's your motherhood.
दुईजना चाहिँ पुरा हाम्रो पूर्णको गाना हेर्दैछ। यहाँ पिज्जा पनि छ, मैले जुन चाहिँ खाइनँ, म उनीहरूले खाइसक्नुभयो।